बाली र सुग्रीवलाई छुट्याउन सक्नुहुन्न।
ल ठिक छ, अब तिमी दुई दाजुभाइको स्वरूप एउटै छ भने तिमीलाई म यो वरमाला दिइरहेको छु। ल, यो माला लगाइदिइरहेको छु र जब तिमी दुईजनाको युद्ध हुन्छ नि, तिमीलाई यो मालामा म चिनेर त्यसलाई पछाडिबाट वार गरेर त्यसको संहार गर्नेछु। जाऊ, युद्धको लागि लड्कार।
जय होस् प्रभु, जय होस्।
सुग्रीव। अरे, अरे बाली, कहाँ लुकेर बसेको छस्? आइज, आइज, युद्ध गरौँ।
यहाँ छ बाली। सुग्रीव, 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 तँलाई तेरो कालले कुटकुटाए जस्तो छ। मर्नको लागि फेरि आयो यो भगौडे।
अरे बाली, यो नसोच कि म कमजोर छु भनेर। जसरी तैँले मलाई यो राज्यबाट निकालिस्, जसरी मेरो अर्धाङ्गिनीलाई तैँले अपहरण गरिस्, तेरो समय आएको छ। तेरो पापको घडाहरू भरेको छ। त्यसैले आज तेरो अगाडि म लड्कारेर युद्ध गर्न आएको हुँ।
अम्मै, डर लाग्यो मलाई। के भनिस्? बालीसँग बराबरी गर्न आइस्? थाहा छैन तँलाई बालीको शक्ति, ज्ञात छैन तँलाई महाराज बालीले के गर्न सक्छ भनेर। जब म हिँड्न थाल्छु नि, धरातल हल्लिने गर्छ। जब सास फेर्छु, वायुको पनि दिशाहरू सर्ने गर्छ। अनि जब एउटा भगौडे मसँग बराबरी गर्न आइस्, कसको आँटले आइस्? तेरोमा त यत्रो साहस बल त छैन। तँ पनि बाँदर, म पनि बाँदर। मसँग बराबरी गर्न आयो। भन, के चाहियो तँलाई? भन, भन।
अरे बाली, तँसँग म युद्ध गर्नुको लागि आएको हो। तँलाई मैले बारम्बार माफी मागेको थिएँ, तर तैँले मलाई बुझेनस्।
युद्ध गर्न आइस्?
हो।
बालीसँग आइज, प्रहार गर, आइज। अलिक पर गर, आइज। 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 आइस्। कोसँग? बालीसँग? कोसँग अरे? हेर प्रजाहरू, महाराज बालीको भाइ सुग्रीवलाई मजाले हेर। यो मसँग युद्ध गर्न आएको अरे। हेर, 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 यो बच्चाको आँखामा हेर, यी प्रजाहरूको आँखामा हेर, के देख्छस्? डर, भय, बालीको भय हो यो। अनि तँ मसँग युद्ध गर्न आएको। जा, अझै एकचोटि प्रहार गर, आइज, आइज, आइज। फेरि फसिस्, फेरि फसिस्। माफी दिएको थिएँ तँलाई मैले, अमुइने, तँलाई मैले माफी दिएको थिएँ। कोखै, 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 कोखै। मर्नको लागि आइस्, मर्नको लागि आइस्, मर्नको लागि आइस्। त्यसै पनि भाइ सम्झेर अनेक धेरै तेरो लागि गरे। जब आँसु आयो तब रुमाल दिए, जब मर्न आँट्ने बेलामा तेरो सारथी बने, तर हिताथै हिताथै गरेर यहाँको बिर्सिस, मर्नको लागि तयार भएस्, मर्नको लागि तयार भएस्। पछिबाट प्रहार गर्ने को हौ तिमी?
म परशुराम राम।
राम, वाह राम, अयोध्याको राजकुमार प्रभु राम, वाह राम। मैले सुनेको थिएँ त्यो प्रभु राम त कहिले पनि पछिबाट वार गर्दैन भनेर, तर तिमीले आज एउटा भगौडेको लागि सहायता गर्नको लागि पछिबाट वार गर्यौ। मन परेन राम, मलाई मन परेन।
अरे भाइ, तँसँग त कुनै मेरो दुश्मनी थिएन, तर तैँले जुन व्यवहार आफ्नो भाइमाथि गरिस् नि, जुन नारीको अपमान, अपहरण, आफ्नो भाइ भन्दो भाइको स्वास्नी भनेको आफ्नो बहिनी समान हो, र जुन तैँले आफ्नो भाइको अर्धाङ्गिनीलाई कुव्यवहार गरिस् नि, त्यसै कारण तेरो काल भएको हो।
तिमीले सोधेनौ यसलाई, सोधेन यो सुग्रीवलाई, यसले मेरो षड्यन्त्र गरेर मेरो राज्य हडेपेको भनेर। तिमीले जङ्गल जङ्गल भड्केर ती रावणलाई खोजिरहेको छौ होइन? यदि मलाई भनेको भए त्यो रावणलाई म यही हातले कच्चा कुचो पार्न सक्थेँ, तर सहायता पनि ल्याउको सकेन। एउटा भगौडेसँग। ठिकै छ राम, यदि तिम्रो हातदेखि मेरो मृत्यु हुन्छ भने ठिकै छ राम, मलाई तिम्रो चरणमा मर्न देऊ। म हजुरको चरणमा मर्न चाहन्न राम। राम।
सियावर रामचन्द्र भगवान की।
यो लासलाई स्वयंसेवक साथीहरूले यता पछाडिपट्टि लगेर राखिदिनु होला।
शीतल छायामा प्रभुको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। भक्तवत्सल भगवान कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। श्री राधा समाती राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। हो खेल्न जान्थे हातैमा, हो खेल्न जान्थे हातैमा समाती।
ओम पूर्णमदः। के गर्नु हौ? गाओस्।
ल, कुन भजन सुन्नुहुन्छ? नाच्ने भजन? तेरे लिए श्याम तेरे लिए।